फंगल इन्फेक्सनलाई चाहिँ नेपालीमा हामीले दाद पनि भन्छौँ या ढुसी पनि भन्छौँ है। यो चाहिँ प्रायः एक किसिमको एउटा कीटाणु हुन्छ जो चाहिँ हाम्रो शरीरको माथिको तहमा बसिरहन्छ र जहाँ धेरै उसले खाना पाउँछ भन्छु म, स्पेसली जहाँ जहाँ उसले धेरै भिज्ने, जहाँ चिसो भयो भने, जहाँ गुम्सिने, त्यो ठाउँमा यसले मल्टिप्लाई गर्छ। सो एउटा जीव हो यो, सानो माइक्रोब हो यो। बेसिकली यो फङ्गाई भनेको एउटा जीवितै माइक्रोब हो जसले चाहिँ हाम्रो बडीको माथिको तहमा बस्ने गर्छ र अलिकति जहाँ चिसो पायो, जहाँ गुम्स्यो, जहाँ धेरै पसिना आयो, त्यसले एकदम चाँडै मल्टिप्लाई 2 गुणा 4, 4 गुणा 8 गरेर मल्टिप्लाई गरेर त्यसको आफ्नो प्रोडक्सन धेरै गरेर त्यसले इन्फेक्सन दिन्छ हामीलाई। सो यो चाहिँ बेसिकली फङ्गल इन्फेक्सन भनेको दादै हो। नेपालमा हाम्रो ढुसी भनेको एक किसिमको फङ्गाई हो, माइक्रोब हो। बेसिकली फङ्गाई एक किसिमको किरा हो, जीवै हो, जसले चाहिँ नि अलिकति धेरै भिजेपछि पसिना आएपछि यसले आफ्नो ग्रोथलाई कन्टिन्यू गर्छ अनि फङ्गल इन्फेक्सन रूपमा हाम्रो स्किनमा देखिन्छ। यो फङ्गल इन्फेक्सन चाहिँ प्रायः कसो हुन्छ भन्दाखेरि यो फङ्गाई चाहिँ नि हाम्रो स्किनको माथि छालामा आज नर्मल फ्लोरा बसिरहेको नै हुन्छ। जब हामी स्वेट हुँदा, जब हामी धेरै स्वेट गर्छौँ, we sweat a lot होइन, जब धेरै पसिना आउने हुन्छ, स्पेसली हाम्रो यो अन्डर आर्म्समा भयो, हाम्रो प्राइभेट एरियामा भयो, हाम्रो फिङ्गर वेभको बिचमा भयो, फिङ्गर फोल्डको बिचमा भयो, खुट्टामा जब हामी we sweat a lot, यो फङ्गलले खाने भनेको हाम्रो पसिना हो होइन। यसले पसिनाबाट आउने खाने हो। जब धेरै धेरै पसिना जब भिज्छ होइन, जहाँ धेरै भिज्यो, जहाँ धेरै गुम्स्यो, जहाँ हजुरको धेरै गुम्सिने हुन्छ, जहाँ धेरै फोहोरी भइन्छ, त्यो एरियामा फङ्गलको एकदम धेरै ग्रोथ हुन्छ र एकदम साह्रै सर्छ यो फङ्गल। यो चाहिँ प्रायः स्पेसली यो केटाहरूमा, अलिक केटाहरू प्रायः हेरी पनि हुन्छन्, यङ केटाहरू धेरै पसिना आउने पनि हुन्छ। सो यो प्रायः यङ केटाहरूमा, प्रायः स्पेसली हस्टेलमा बस्ने केटाहरूमा चाहिँ एकदमै धेरै फङ्गलको यो हाम्रो काप एरियामा भनेको चाहिँ ग्रोइन एरियामा, प्राइभेट एरियामा चाहिँ धेरै फङ्गल आउने हुन्छ। र यो प्रायः अन्डरवेयर सेम भएमा या तपाईँको सर्ट्सहरू या हाफ प्यान्ट भन्छ या सर्ट्सहरू या लुगाहरू भेस्टहरू सेयर भएमा यो एकअर्कामा एकदम चाँडै सर्छ। यो एकदम सरुवा रोग हो यो। सो यो प्रायः अलिक पसिना आउने मान्छे त भने फङ्गल रोग सरिहाली हुन्छ। यो सबभन्दा कमन स्किन इन्फेक्सन भनेको चाहिँ नि समरमा चाहिँ फङ्गलमै गनिन्छ। सबभन्दा कमन, एकदमै common, one of the most common infection फङ्गलै हो। स्पेसली समर रिजनमा, समर टाइममा के भन्दाखेरि we sweat a lot, जति स्वेट भयो फङ्गल उति ग्रो हुने हुन्छ। So this is one of the most common infection that we found होइन। धेरै हामीले पाउनेमा धेरै फाउन्ड चाहिँ हामीले फङ्गल इन्फेक्सन नै हो यो। अनि एकदम ज्यादा सर्ने भए भएर प्रायः स्पेसली यो स्कुल गोइङ केटाकेटीहरूमा, जिममा हजुरको इन्स्ट्रुमेन्टहरू सेयर गर्ने मान्छेमा एकदम धेरै फङ्गल इन्फेक्सन आउने हुन्छ। अनि प्रायः दिदीबहिनीहरूको लुगा, एकअर्काको लुगा सेयर गर्ने, आफ्नो टावलहरू फ्यामिलीमा आफ्नो रुमाल या टाउला नुहाएपछि टावलहरू युज गर्नेको पनि धेरैजना फङ्गल इन्फेक्सन एकदम साह्रै देखिन्छ। अर्को चाहिँ हाम्रो यो जुत्ता चप्पल होइन, हाम्रो सुज सकहरू जसले आफ्नो रेगुलरली सेयर गर्छ दिदीबहिनीमा दाजुभाइमा, उसकोमा पनि हामी धेरै फङ्गल इन्फेक्सन देखिन्छ। र अर्को चाहिँ एकदम स्पोर्ट्स खेल्ने मान्छेहरूमा चाहिँ धेरै स्पोर्ट्स खेल नखेले पनि दैनिक जो एकदमै स्वेट गर्छ, जो दैनिक भागाभाग गर्छ लाइफमा, उसकोमा पनि धेरै फङ्गल इन्फेक्सन देखिन्छ हामीले। र अर्को अलिकति हाइजिन कमीले, जहाँ रेगुलर ननुहाउने, अलिकति गुम्सेको लुगा लाउने या लुगा चेन्ज नगर्ने, स्पेसली अन्डर गार्मेन्ट्सहरू हजुरको भेस्ट चेन्ज नगर्नेहरूलाई पनि फङ्गल इन्फेक्सन धेरै देखिन्छ। जुन रेगुलर नुहाउनु भन्दा ननुहाउने मान्छेमा चाहिँ फङ्गल इन्फेक्सन धेरै देखिने हुन्छ। फङ्गल इन्फेक्सनको स्पेसली लक्षणहरू चाहिँ प्रायः छालामा फुस्रो देखिने, ड्राई देखिने हुन्छ। त्यो बाहेक चाहिँ हजुरको एकदमै स्मेल आउने, धेरैजना बिरामीहरू चाहिँ हामीका एकदमै मेरो अन्डर आर्म एकदमै गनायो, खुट्टा एकदमै गनायो, मेरो प्राइभेट पार्ट एकदमै गनायो, एकदमै अनप्लेजेन्ट स्मेल आयो, बस्न गाह्रै भयो भने आउने पनि हुन्छ कतिजना। अर्को चाहिँ नि त्यो बेला आउँदा आउँदा हेर्दाखेरि रातो फोका आउने, छाला फुस्रो हुने र कहिले कहिले पिपको पस्टुल या पिपको दानाहरू जस्तो होइन, रातो अब डन्डीफोर जस्तो पिपको दानाहरूदेखि पनि देखिने हुन्छ। र त्यसलाई कोटा चिरायो भने कहिले कहिले धेरै मान्छेको हजुरको ब्याक्टेरिया इन्फेक्सन भएर सानो सानो फोका आउने पनि हुन्छ। फङ्गलको उपचार भन्नाले के बुझिन्छ भन्दाखेरि हामीले फङ्गललाई ग्रोथ हुन नदिने है। कुरा सबभन्दा पहिला हामीले के गर्नु पर्यो, आफ्नो हाइजिन मेन्टेन गर्नु पर्यो, रेगुलर नुहाउने, आफ्नो अन्डरगार्मेन्ट रेगुलर चेन्ज गर्ने, आफ्नो लुगाहरू अरूलाई सेयर नगर्ने र अरूको लुगा पनि आफ्नो नलगाउने, त्यो गर्नु पर्यो फर्स्ट थिङ है। सेकेन्ड थिङ हाइजिन भइहाल्यो। अर्को चाहिँ रेगुलर नुहाउने, एकदम रेगुलर बाथ गर्ने, कहिले पनि त्यो आफू एक्सर्साइज गरेपछि त्यो गुम्सेको लुगा लगाएर नबस्ने, लुगा अलिकति भिज्यो, अलिकति लुगा गुम्स्यो भने तुरुन्त लुगा चेन्ज गरिदिने। सबभन्दा इम्पोर्टेन्ट कुरा कटन लुगा, सुतीको लुगा, एकदमै कटन लुगा। स्पेसली म पेसेन्टलाई के भन्छु भन्दा अन्डर गार्मेन्ट्स, आफ्नो अन्डर भेस्ट चाहिँ सकेसम्म कटन प्रयोग गर्नु होला, किनभने कटनले चाहिँ नि पसिना सोस्छ पनि र पसिनालाई ड्राई पनि छिटो गराउँछ।
सो जहिले पनि आफ्नो लुगाहरू एकदमै लुगामा एकदम ध्यान दिनु होला। पोलिस्टरको सकेसम्म जुन लुगाले गरम गर्ने लुगा त्यो प्रयोग नगर्नु होला। सकेसम्म एकदमै ठन्डा दिने लुगा, कटन लुगा भयो, सुतीको लुगा भयो, त्यो प्रयोग गरिदिनु होला। र आफ्नो लुगा अरूलाई सेयर नगर्ने, अरूको लुगा सेयर नगर्ने, स्पेसली जुत्ता, मोजा, अन्डर गार्मेन्टहरू चाहिँ सकेसम्म अरूको सेयर नगरिदिनु होला। यो चाहिँ नि मोस्ट इम्पोर्टेन्ट थिङ। रेगुलर नुहाउने, रेगुलर बाथ गर्ने, दिनमा एकचोटि एक दुईचोटि आफ्नो ठाउँ हेरेर अब कति गर्मी छ, कतिको पसिना आउने हुन्छ, कतिको गरम ठाउँमा बस्नुहुन्छ हजुर, त्यो हिसाबले आफूले रेगुलर नुहाउनु पर्यो। दिनमा एक दुईचोटि रेगुलर नुहाउनु पर्यो। अनि सकेसम्म लुगाहरू एकदम खुल्ला, टाइट लुगा लाउने होइन, एकदमै खुल्ला, ताकि हजुरको पसिना आइहाल्यो भने पनि नेचुरली स्किनले ड्राई गरोस् या हावाले ड्राई गरोस् होइन। एकदमै टाइट लुगा लाउने, एकदमै सास फेर्न गाह्रो लुगा लाउनु भएन, एकदम खुल्ला लुगा लाउनु पर्यो। र सकेसम्म सुतीको लुगा, कटनको जति लुगा हुन्छ सुतीको लुगालाई हजुरले प्रिफर दिनु पर्यो र कहिले पनि अरूको लुगा सेयर गर्नु भएन सकेसम्म, फर्स्ट थिङ। त्यसपछि त्यसले पनि भएन, त्यसले गर्दा गाह्रो भयो भने बल्ल हजुरले डक्टरलाई गएर भेट्नु पर्यो। तर कहिले पनि दाद आयो भन्दैमा चिलाउने, कराउने गर्नु भएन। किन भन्दाखेरि जहाँ चिलाउनु भयो हजुरले त्यहाँबाट त्यो हातले अर्को ठाउँ छोयो भने कहिले कहिले आफ्नो शरीरबाट नै एउटा शरीरको भागबाट अर्को शरीरको भागमा यो दाद सर्न सक्छ। यो एकदम सर्ने रोग हो यो। त्यही कारण सकेसम्म चिलाउँदाखेरि चिलाउने बित्तिकै साबुनले हात धोइदियो होला, साबुन पानीले हात धुनु होला। किन भन्दाखेरि यो सोह्र रोग भए भएर हजुरले खुट्टामा चिलाउनु भयो र एन्ड then तपाईँ हजुरले फेरि फेसमा त्यही हात चिलाउनु भयो भने कहिले कहिले त्यही हातले आफ्नो फेसमा पनि दाद सर्ने हुन्छ। त्यो बाहेक स्पेसली हामी सानो बच्चाहरूमा देख्छौँ, बच्चाहरूमा यो प्रायः स्कुल जाने बच्चाहरूमा चाहिँ अब आमा बाबा दाँत हुन्छ र बच्चा गालामा घाँटीमा दाँत आइदिन्छ, किनभने आमा बाबाले छुन्छन् अनि छिटै हातले बच्चा छोइदिन्छन् होइन। भन्दाखेरि हामीले आफ्नै बडीको आफ्नै फिङ्गरले हाम्रो बडीको दाँतलाई हामीले एउटा ठाउँबाट अर्को ठाउँमा सार्न सक्छौँ। त्यही कारण सकेसम्म दाँत चिलाउने काम नगर्नु, धेरै चिलायो भने तुरन्त हात साबुन पानीले धोइदिनु होला र यसलाई एकदम ड्राई राख्नुहोस्। जति ड्राई भयो फङ्गल ग्रोथको मात्रा बिस्तारै बिस्तारै घटेर जाने हुन्छ र कहिले पनि धेरै चिलाउने, घोट्ने काम, मार्ने काम कहिले पनि नगर्नुहोस्। झन् त्यसले हजुरलाई छाला पोल्ने, दुख्ने र इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भइदिने हुन्छ। झन् त्यहाँ झन् नराम्रो इन्फेक्सन या कहिले कहिले पाक्ने, घाउ पाक्ने रोग पनि निमन्त्रण सक्छ यसले चाहिँ। सकेसम्म नचिलाइदिनु होला सकेसम्म फङ्गल इन्फेक्सन भएमा। फङ्गल इन्फेक्सनलाई जोगाउनलाई चाहिँ नि एकदम सिम्पल छ, मैले भने अघि सिम्पल छ। र हाइजिन, सबभन्दा पहिला हजुरले हाइजिन मेन्टेन गर्नुपर्यो। हाइजिन भनेर सिम्पल, धेरै के पनि छैन। बिहान बेलुका रेगुलर नुहाइदिने, ठाउँ अनुसार, ठाउँ समय, अब हजुर कहाँ बस्नुहुन्छ त्यो हिसाबले नुहाउने। पसिना आएको लुगालाई तुरन्त फेर्ने, त्यो भिजेको लुगालाई कहिले पनि गुम्साएर लुगा नलगाउने। पसिना आएको छ भने हजुरले आफ्नो लुगा तुरन्त चेन्ज गर्नु, कटन लुगा लगाउनु, अरूको लुगा सेयर गर्नु, कहिले पनि आफ्नो दिदीबहिनीको या भनौँ दाइभाइको लुगा सेयर नगरिदिनु होला। यदि उसलाई फङ्गल छ भने सेयर नगरिदिनु होला। र जहिले पनि चिलायो भन्दैमा चिलाएर नबस्ने होला। जति चिलायो फङ्गल यति धेरै सर्ने हुन्छ र बढ्ने हुन्छ। र फङ्गलको उपचार गर्न अलिक लामो समय पनि लाग्छ, किन भन्दाखेरि यो फङ्गल एकदम चाँडै यसले मल्टिप्लाई गर्छ। यसले कस्तो हुन्छ भन्दाखेरि औषधि खाँदाखेरि पनि फङ्गल कम हुन्छ, एन्ड then one day फेरि औषधि गर्नुभयो फङ्गल बढ्छ भने। त्यही कारणले फङ्गलको औषधि खाँदाखेरि र खाएपछि हामी मेन्टेनेन्स थेरापी भन्छ यसलाई, भनेको चाहिँ नि औषधि हामीले एन्टिफङ्गल औषधि खाएपछि पनि कति समयको लागि चाहिँ हजुरलाई शरीरलाई अलिकति हजुरले पसिना धेरै नआउने या नचिलाउने पनि गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला हजुरले अरूको लुगा सेयर गर्ने चाहिँ गर्नु भएन। फङ्गल इन्फेक्सन निको हुनको लागि चाहिँ यो टाइम भन्न गाह्रो छ। जति धेरै हजुर हाइजिन मेन्टेन गर्नुहुन्छ फङ्गल चाँडो निको हुन्छ है। अब कसैको मार्केटिङ जब छ जसलाई घाममा जानुपर्ने हुन्छ, त्यसरी यो पुलिस आर्मीको जागिरी भयो, उसलाई चाहिँ अलिक फङ्गल इन्फेक्सन निको हुन टाइम लाग्ने हुन्छ। किन भन्दाखेरि यसमा हामीले एन्टिबायोटिक प्रयोग गर्दैनौँ, हामीले एन्टिफङ्गल प्रयोग गर्छौँ। नर्मली हामीले 3 देखि 6 हप्ता एन्टिफङ्गल प्रयोग गरेको हुन्छौँ ट्याब्लेटको रूपमा, र मलम चाहिँ एटलिस्ट 2 महिना लगाउनु पर्ने हुन्छ। त्यो बाहेक हामीले एन्टिफङ्गलको हजुरको एन्टिफङ्गल पाउडर पनि पाउँछ, एन्टिफङ्गल बडी वास पनि पाउँछ, एन्टी सोप पनि पाउने हुन्छ। सो यो एन्टिफङ्गल बडी वास र पाउडर चाहिँ हजुर अलिक लङ टर्म प्रयोग गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला उसको उपचार चाहिँ हजुरकोमा भर पर्छ, कहाँ भर पर्छ भन्दाखेरि how much you sweat, कतिको पसिना आउँछ हजुरलाई, हजुरको काम के हो त। यदि हजुर घरमै बस्नुहुन्छ, लाइक नर्मल वर्क गर्नुहुन्छ भनेपछि हजुरको फङ्गल औषधि खाँदा छिटो छिटो काम गर्ने, छिटो निको हुने हुन्छ। यदि कोही यङ केटा चाहिँ एकदम धेरै फुटबल खेल्छ, एथलिट छ, एकदम जिम जान्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति फङ्गल औषधि खाएपछि पनि मेन्टेनेन्स थेरापी भन्ने हुन्छ, जहाँ चाहिँ हामीले लुगा चेन्ज गर्नेदेखि लिएर हाइजिन मेन्टेन गर्ने कुरा आउँछ। त्यो चाहिँ अलिकति हजुरको लङ टर्म प्रयोग गर्नुपर्ने हुन्छ। सो यसको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि औषधि टक्क खाएर टक्क निको हुन्छ हुँदैन। कतिजना मान्छेहरूको चाहिँ आफ्नो हेल्थ लाइफस्टाइल गर्दाखेरि, आफ्नो अकुपेसन गर्दाखेरि चाहिँ फङ्गलको औषधि चाहिँ लङ टर्म खान पर्ने र मेन्टेनेन्स थेरापी चाहिँ कन्टिन्यू गर्नुपर्ने अवस्था हुन्छ। यसको कहिले पनि ल अब औषधि खायो, एक हप्ता खायो, I'm done भन्ने चाहिँ हुँदैन है। आफ्नो जीवनशैलीमा कस्तो पसिना आउँछ, कतिको स्वेट गर्नुहुन्छ, त्यस हिसाबले चाहिँ हजुरको शरीरमा फङ्गलको औषधि पनि लङ टर्म खान पर्ने पनि या मेन्टेनेन्स थेरापीमा पनि गर्नुपर्ने अवस्था आउने हुन्छ।